उता हेर्नु कतिले समातेको थियो। चेकिङमा परेको अवस्था गाइज, अब के हो यस्तै छ, गाह्रो छ नेपालमा।
के भन
यसै त खाइहाल्छ, पछाडि बसिहाल्छ त, लिएर चाहिँ हिँड्दैन क्या।
के खान्छ?
होइन च्वास ना ह च्वास ह।
पछाडिको त बालै भएन नि बुढा। न हामीले कुदाउने होइन नि।
त्यस्तो हुँदैन नि, घुम्न गएको त जहिले सबैले खान्छ नि त, त्यस्तोमा चेकिङै गर्नुपर्छ भन्ने हुँदैन नि त।
होइन गनाइरहेको छ कि होइन,
गनाउन त हामी खाएर आएपछि गनाइहाल्छ।
खाएर आएपछि गनाउँछ नि त त्यो।
त्यही खिचेन अहिले, ब्याग चेक गरेर खिचिदिनु।
सब सब खिचेको छ भन न। त्यसपछि हामी
होइन बाटोमा यस्तो होइन साइकलहरू आइरहन्छ होइन, त्यसलाई हामीले इग्नोर गरेर हामी फेरि त्यही भाइब चाहिँ हामी हिँड्नुपर्छ कि फेरि के।
कहाँ जान्ला आज हामी? होइन होला है, हो त। ल गाइज है, हामीले गाडी रेडी पोजिसनमा छ, यसमा जाँदैछौँ हामी चाहिँ आज रक पारामा चिल्याक्समा जाने। ब्यागहरू टन्नै छ है गाइज यार, त आउँछ नि त गाइज। चस्मा लाउनु न।
ह्यान्डसम हो क्या?
पास।
ल अलि यताउता खान्छु दाइलाई पनि।
होइन ठिक छ, ठिक छ, त्यो एकदम
ल बुढा ठिक छ नि तपाईँलाई? कहाँ जान्ला? ल गाइज बाफन चोक। ल त्यहाँभित्र गएको त सर र यहाँ अब देखाउ त ल भित्र भएको मान्छे।
पुरै अगाडिबाट मलाई त जुनकिरी जस्तो देखाइहाल्यो। पोखरा पोखरा पोखरा
पोखरा पोखरा हजुर खै कहाँ जान्ला अरे नै? रेनमन कहाँ जान्ला भनिदिनुहोस्।
पोखरीमा।
बाटोमा छौँ हामी, तेल हाल्दैछौँ, च्वासै तेल हालेको हो क्या। यो चाहिँ पैसावाली हाम्रो साउनी गाइस, म हो है, म अरे क्या चिन्नुपर्छ है। म जुन के अरे कहाँ जान लागेको रानी?
रानी होइन, रानी हो म।
बापरे बाप। अहिले हाम्रो गाइजहरू पछाडि पनि बसिरहनु भएको छ टन्नै। एउटा मोटे मोटे एकदम एकदम मोटो बच्चा नै हुनुहुन्छ त्यहाँ। अनि हामी हो अब, हामी हो बाटोमा जाँदै हो गाइज। ल गाइज, ल ल ल। हेलो गाइज, च्यानल टूमा welcome. ए भनेर के भन्छ फेरि? के हो, के भन्छ?
भने फिर्ता लिन नभुल्नु होला, अनि सब्सक्राइब गर्नु होला।
ल ल, यसले के भन्छ फेरि यस्तो? ल हेर, उल्टो हामीले उल्टो भन्यो भने उसले नि होइन है गाइज, यो हाउडेनीको कुरा नपत्याउनु होला, एकदम सकेसम्म धेरै सब्सक्राइब गरिदिनु होला, ड्याङ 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 बेल बेल के अरे घन्टी पनि दबाइदिनु होला। मेरो भ्लगर भाइ च्यानलको मालिक चाहिँ उहाँ हो हजुर होइन। हामीले चाहिँ अहिले
उता चाहिँ एकदम नम्बर 1 हुनेवाला
हामीलाई ह्यान्डओभर गरेर उहाँ चाहिँ अलि बाहिरको भिडियो खिचिरहनु भएको छ।
पोखरा हिँडिदिन्छ।
अब हामी काठमाडौँबाट हिँडिदिन्छ, त्यहाँबाट हामी पोखरा पुगिदिन्छ, रमाइलो गरिदिन्छ हामीले। ल है गाइजहरू, सुरुङ मार्ग है, सुरुङ मार्ग। ल
सर्टकट बनाएको हो यो, अनि यहाँबाट छिरेर कहाँ निस्किन्छ? थानकोट निस्किन्छ। खतरा बनाएर रहेछ यार, प्रोसेसमै रहेछ है फास्ट ट्र्याकको यो सुरुङ। खतरा हुन्छ यो बनेपछि चाहिँ।
थानकोटबाट हामी नौबिसे आइपुग्नु लाग्यो होइन, झर्दैछौँ होइन, हौलालो झर्दैछौँ हामी नौबिसे।
त्यसपछि अब होइन वाट
कुन ठाउँ भन्छ यसलाई? हजुर, दुध डेरी।
मलाई एउटा
हामी अहिले दुध डेरी भन्ने ठाउँमा छ। खै दुध डेरी के भन्नुभएको जस्ट त्यो ठाउँमा छौँ रे होइन। क्या खाइदिने
खुवा गाइस, ओरिजिनल खुवा।
यो चाहिँ यहाँको स्पेसल हो। ल धन्यवाद है त। लगाए चाहिँ यहाँ बसेर एकछिन रेस्ट गरेँ होइन, अनि खुवाहरू खायो हामीले। खाना त घरै खाएर आयो होइन। लगभग कति 12:30 जानु जति भयो होला अहिले टाइम होइन।
पिसाब म गरेर आइसक्यो, त्यहाँ उता अगाडि छ। तिमीलाई पिसाब लाग्यो होइन?
टोइलेट गएर आउँछु है त म एकचोटि।
त्यहाँ छ अगाडि, स्ट्रेट जाऊ, स्ट्रेट स्ट्रेट जाऊ न, यहाँबाट जाऊ सिधा होइन, अनि त्यहाँ अगाडि छ कि।
यहाँबाट टोइलेट हो र? यहाँ चाहिँ धारा रहेछ बवाल होइन। ल टोइलेट त यतापट्टि खुल्ला मुक्त के भन्छ, मुक्त हो कि मूत्र क्षेत्र रहेछ नि त यहाँ त टोइलेट त। अनि भ्यू हेर्दै गर्ने हो क्या हो। सही लाग्यो अरे टोइलेट मलाई। ल गाइस है, यहाँ चाहिँ अब हाम्रो सबैजना फ्यामिली ग्रुपको फोटो हुँदैछ।
फुत्केर गयो यो उमेर नि धाकले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाटेको। बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो, एक त हिजो खेर गएको आज नि अबेर भइसक्यो। म चाहिँ आफ्नै बाटो लागु है अब, म चाहिँ आफ्नै बाटो लागु है।
अनि हामी पहिला यस्तो राम्रो थिएन के, अनि हामीलाई त्यहाँबाट मान्छेहरूले जसले पनि हेर्न थाल्यो के, अब यस्तरी नराम्रो भएर त हुँदैन रहेछ भनेर होइन।
हजुर हजुर हजुर।
त्यसपछि राम्रै भइदिएको, अहिले त हेर्नै छोड्यो, हेर्नुहोस् न। अनि हाम्रो यहाँ बिचको मान्छे चाहिँ किन नबोल्नु भएको भने होइन, उहाँ बोल्नु भएपछि सबैजना फेन्ट भइहाल्छ के, जब उहाँ बोल्नुहुन्छ नि त फेन्ट भइहाल्छ, त्यही भएर उहाँ आफूलाई कन्ट्रोल गरेर नबोलिकन बस्नु भएछ।
रुको जरा, सबर करो।
प्लास्टिक लाउनु भएको छ होइन, मिल्नुपर्छ के।
पोखेर नपुग्दै अब प्लास्टिक झऱ्यो भने होइन टेन्सन भइहाल्छ बाटोमा।
ल म फेन्ट भइहाल्यो।
Oh my God!
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
भन्दै थिएँ नि म होइन, उहाँ बोलेपछि मान्छे फेन्ट हुन्छ भनेर त 2 मिनट त म गइहाल्यो। मामा त्यो साइडको छ नि, उनीहरूले मलाई पानी छम्काएर उठाउनु भएछ अहिले।
मैले झापड हानेर उठाइहालेँ त।
त्यस्तो त नगरिहाल्नुहोस् है, बरु म सुतेको ठिक छ।
धन्न हामीले मोजा सँगै हालेन।
सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ ठ्याक्कै कुरिन्टार आएर एकछिन बसिरहेको छौँ होइन। मामा त्यस पछाडि बस्दाखेरि अब खासै बोलेर केही पनि गर्न पाएको छैन होइन। अब त्यो सर्टहरू त मैले खिचिरहेको छु, तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नै पर्ने हुन्छ गाइज होइन। एकछिन अब हामीले यहाँ चटपटे खान लाग्छ अनि एकछिन रेस्ट छ, त्यसपछि अब फेरि गाडीकै सिनहरू आउँछ है। त्यही हो, अब त्यहाँ अब हावा पछाडि हामी बसेको छौँ नि त, अनि त्यसपछि हावा बेसी हानेर हुन्छ, त्यहाँ बोलेर गरेर राम्रोसित क्लियर पनि सुनिँदैन। त्यही भएर अब सर्टहरू मात्रै टक्क लगाएर खिचिरहेको छु मैले होइन। मैले पनि हेरेको छैन अब कस्तो आएको छ के आएको छ, अब त्यो एकैचोटि मिलाएर अपलोड गरौँला होइन। त्यस तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो है त गाइज। यहाँ हाम्रो चटपटे बन्दैछ, अमिलो पिरो च्वासै होइन के हजुर, च्वासै हो के हजुर।
बोल्दा एक भएर च्वासै बोल्दा तर थाहा भयो चिन्नेबाट च्वास के बोल्दा बडा भाइरल भइगयो बोल्दा एक बेर
तपाईँले टिकटकमा त्यो च्वासै भन्ने हेरेको छ कि छैन भन्नु त, एकचोटि भन्नु त ल।
भाइरल हुन्छ नि भाइ, मान्छे तपाईँहरू खोजी खोजी
भाइरल हुन्छ नि फेरि, अनि भाइरल भएपछि अनि
खोज्दा आउँछ फेरि।
थोरै
यहाँ चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन, यस्तो खाली ठाउँ छ अहिले। एकचोटि भनिदिनु ल।
बोल्दा एक बेर
लास्ट लजाउने रहेछ है बुढा मान्छे। च्वास एकचोटि तपाईँ भनिदिनु न त ल।
होइन च्वास ना ह च्वास ह
भोजपुरीमा हो क्या त्यो चाहिँ?
भोजपुरी भर्जन थियो क्या भाइलाई रमाइलो गर्छ भाइलाई तिम्रो चुरो खाइमा होइन अहिले तिम्रो भयो नि त नि ल खाऊ खाऊ नभने पनि खाऊ ल।
च्वास न ह च्वासै ह। अहिले ल खाने म मैले कहिले भन्यो तपाईँलाई, मैले चुयो माने भन्नु कहिले भन्यो?
यतना मेरो दिनु रातमा कहाँ हो?
च्वासै चटपटे है त।
हिजो त छ भनी डरके थियो, आजै नै त्यही कुरो खै के भो, पिरती केटेरै हो कि जिन्दगी मेरो खेर गएको, अरूको कुरो त सुनेर दौडिनु दौडियो चारतिर, चौरो परेपछि पो थाहा भो धन सबै नहुँदो रहेछ। आफ्नै बाटो लागौँ है।
घर
बुढा एकछिन गीत निभाउनु त, गीत निभाउनु त्यहाँ उता वाइल समातेर आएको छ है मान्छेहरूलाई। त उता हेर्नु कतिले समाते आएको।
के लिएर आएको छ?
हामी घुम्न जान लाग्यो पोखरा सर।
चेक गर्नुहोस्, केही पनि छैन, हेर्नुहोस् न हजुर। रक्सी रक्सी गनाइरहेको छ। एकचोटि चेक गर्नु पऱ्यो।
होइन होइन, यो खानेकुराहरू चटपटे चटपटे के के
होइन नि, एकचोटि चेक गर्छु। अलिक साइड लाउनु त,
हुन्छ हुन्छ,
अलिक साइड लाउनु त एकचोटि।
ऊ भन्नु न अगाडि।
ल माथि गनाइरहेको छ, रक्सी लिएर आएको छ हो।
होइन, चेक गर्नु हुँदा हुन्छ सर, अब केही छैन हाम्रोमा त।
के छ यो झोला देखाउ त।
सरलाई लुगाहरू छ सर। अब पोखरा हामी कहाँबाट आएको? पोखरा घुम्न लाग्छ होइन।
बोकेर त हिँड्दैन हामी।
होइन ठिकै छ, केही छैन, केही छैन, घुम्न जाने।
तपाईँ हेर्न सक्नुहुन्छ होइन, बाटोमा चेकिङ गर्नु चेकिङको लागि त मतलब भएन हामीलाई होइन।
अब घुम्न जानलाई त अलिअलि त रक्सी त हामीले यसै नि खाइहाल्छ सर। अब बोकेर यसै त खाइहाल्छ पछाडि बस्नेहरूले त, लिएर चाहिँ हिँड्दैन क्या।
के भन, के खान्छ?
त्यो हुँदैन नि, घुम्न गएको त जहिले सबैले खान्छ नि त, त्यस्तोमा चेकिङै गर्नुपर्छ भन्ने हुँदैन त।
लुगै होइन
होइन गनाइरहेको छ कि होइन,
गनाउन त हामी खाएर आएपछि गनाइहाल्छ।
खाएर आएपछि गनाउँछ नि त त्यो त।
मुख चाहिँ गनायो होला, म निकालिदिन्छु बरु।
हामी कुन ठाउँ यो?
खै मोगलिन भर्खर क्रस भएन हामी।
होइन
निकालिदिउँ न।
निकाले त
चेकिङ छ है गाइस, हामी चाहिँ यहाँ चेकिङमा छौँ।
के निकालिदिनु तपाईँ?
यो
ए अगाडिको
छैन हो केही पनि।
दाइले उनीहरू बिलबुक लगाइसक्यो।
चेकिङमा परेको अवस्था गाइस अब के हो, यस्तै छ, गाह्रो छ नेपालमा।
गाह्रो छ, गाह्रो छ।
पछाडिको त बालै भएन नि बुढा, न हामीले कुदाउने होइन नि।
ल मैले त खाएर आएको हो।
बुढा जोसमा आएर तपाईँ भइसक्यो छ। ल फेरि अब हाम्रो स्टार्ट हुन्छ है यात्रा बवाल।
त्यही खिचेन अहिले त्यो ब्याग चेक गरेर खिचिदिनु
खिच, सब खिचेँ मैले, सब खिचेको छ भन न। त्यसपछि हामी अब
होइन। बाटोमा यस्तो होइन स्ट्राइकलहरू आइरहन्छ होइन, त्यसलाई हामीले इग्नोर गरेर हामी फेरि त्यही भाइब चाहिँ हामी हिँड्नुपर्छ कि फेरि के बुझ्यौ? हामी फेरि अन the way ल फेरि रमाइलो गर्नुपर्छ ल।
नसकिने खै के हो, दुई दिने रितको संसार यो, एकतरी ठाउँमै खेर गएको, आज नि अबेर भइसक्यो।
कहाँतिर छ क्या लुक्स, राति दाइको लुक्स हेर न।
तिनीहरूले के भन्दै थियो है त्यहाँ?
मान्छे बसेर रहेछ त पछाडि भयो।
ल गाइजहरू अब एकछिन फेरि हाम्रो यहाँ एकछिन यहाँ फेरि हाम्रो एकछिन ब्रेक छ होइन।
अनि फेरि अब back to back non stop गइरहेको छ। हामी चाहिँ अलिक ढिलो पनि भइसकेको छ नि त, अब गएर नि एकछिन घुमघाम गर्नु पऱ्यो है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी नन स्टप गइरहेछ है। अब के कस्तो लागिरहेछ भिडियोहरू चाहिँ कमेन्ट गरिदिनु होला। गाइजहरू चेन्ज हुनु ला पछाडि, को को चेन्ज हुनु ला?
तल दिने यस्तै पछाडि बस्नु त होइन, प्रियङ्का तिमीहरू तिनजना अगाडि छ, समुन्छ
हुन्छ अँ अँ ल ल यहाँ अब गाइजहरूको सिट चेन्ज हुन आँट्दैछ। एक दुई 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 चारजना अगाडि पछाडि हुँदैछ।
के यिनीहरू त ट्याट्यार गएको यिनीहरू।
टोइलेट वान पिस छ यहाँको, मलाई साला यहाँको टोइलेट भने एकदम one piece, one and only famous in Nepal. तनाव छ कि वाङ्गै छ, जहाँबाट नि वाङ्गै छ। एकदम भाग्यमान रहेछ यस्तो टोइलेटमा जानु पाउँदा तिमीहरू। ल यहाँ गाइजहरू पछाडिको मान्छेहरू चेन्ज भएको छ है, अगाडि पछाडि भएको छ। यहाँ नयाँ गाइजहरू छ यहाँ। ल हेलो गाइजहरू, रेहान पनि पछाडि आ। ल यहाँ पछाडि गाइजहरू चेन्ज भएको छ, हामी यहाँ पछाडि बसिरहेको छौँ।
अविनाश भ्लगको फर्स्ट टाइम होइन त पोखरा।
ल गाइज हामी यहाँ पोखराको बारेमा भन्नको लागि मिनु निरौला हुनुहुन्छ। ल कहाँ छौँ हामी अहिले?
हामी चाहिँ अहिले अब सबै त मलाई पनि थाहा छैन होइन, किनभने यो बाटो कहाँ कहाँ यहाँ साइनबोर्ड एउटै छैन। जे होस् पोखरा पुग्नलाई अब हामी धेरै बेर बाँकी छैन, आधी घन्टा जति होला होइन गाइस। यो साइनबोर्ड देख्यो भने म यो ठाउँ भनिहाल्छु। एकदमै रमाइलो भइरहेछ हामीलाई होइन। म चाहिँ अन्धाधुन्दा काठमाडौँमा पनि हराउने मान्छे हो नि त, त्यही भएर साइनबोर्ड देखेपछि म भनिहाल्छु होइन। मेरो भाइको फर्स्ट टाइम नै मेरो तेस्रो टाइम हो, तर केही छैन होइन। ल यति हो, अब अरूले भनौँ न त केही भन्नु छ भने कोसिस गरेँ।
ल अब म चाहिँ हाम्रो यहाँ बेटालाई देखाउन चाहन्छु। बेटा हामी कहाँ जाँदैछौँ?
बेटाको सेकेन्ड टाइम
रमाइलो भइरहेछ नि तिमीलाई?
पोखराको मुटु सेवाताल भन्न
ल एकछिन नेपाल चाहिँ खिच्नु त
छैन।
भइसक्यो, त्यो सक्यो। अहिले हामी कहाँ छौँ त कसैलाई थाहा छैन।
अहिले तनहुँ खैरेनी टार
ल त भन, तैँले ठाउँको बारेमा भन्ने जस्तो तँ के शब्द बोल।
ठाउँको बारेमा थाहा छैन, उता बोर्ड देखायो मैले, खैरेनीटार शाखा ब्याङ्क अफ काठमाडौँ लिमिटेड।
खैरेन टार। ल अहिले हामी अब कति टाइम छ पोखरा आउनलाई
अब म सोध्छु लगभग 20 मिनट जति छ साथी हो, 20 मिनट जतिमा हामी आफ्नो गन्तव्यमा पुग्नेछौँ।
तेरो गेसमा? ल लगभग हामी आज हाम्रो गन्तव्य पोखरा हामी पुग्नेवालामा छौँ। कृपया यसलाई चाहिँ हेरिदिनु होला होइन।
सब्सक्राइब गर्नु होला भाइको च्यानललाई।
बेटाले बोल्दैन क्या मेन कुरा त।
मेरो मामाको च्यानल सब्सक्राइब गरिदिनुहोस् है भन न।
बेटा यता बाबाको बोल्देऊ न ल, राम्रोसित भन्नु पऱ्यो त्यो भएन।
राम्ररी।
केटागाडी गाइज, केटागाडी। अलराइट गाइज, हामी चाहिँ अहिले पोखरा आइसकेको छौँ होइन। ए टोपी झरेछ यार। हामी अहिले पोखरा आइसकेको छौँ। अहिले हामी पृथ्वी चोकमा छौँ होइन। अनि त्यसपछि अहिले ग्यारेजमा छौँ अहिले हामी चाहिँ, किनकि यहाँ गाडी बिग्रेर त्यो अलिकति टाइम लाग्यो क्या हामीलाई आउनलाई होइन। लगभग अब अँधेरै हुन लागिसक्यो। हामी त्यस्तो 11 बजीतिर हिँडेको थियो होला, अहिले समथिङ 6 बजिरहेको छ होइन। लगभग 7 घन्टा लाग्यो हामीलाई काठमाडौँबाट यहाँ आउनलाई। अब यत्रो टाइम त अलिक लाग्दैन थियो, अलिक चाँडै आइन्थ्यो होला होइन। बिचमा अलिकति गाडीको प्रब्लमले गर्दाखेरि चाहिँ अलिक ढिलो भयो हामीलाई होइन। अनि यता देख्दैन होला मजाले, यहाँ गाडी चाहिँ बनाउनको लागि राखिरहेको छ। अनि अरू सबैजना चाहिँ अब होटलमै पुगिसकेको छ होइन। त्यही हो, हामी अब पोखरा आइपुग्यो, अब सही सलामतै आयो होइन। र अब रुममै गएर भेट्नुपर्छ। र अहिले टाइम चाहिँ हाम्रो 8 बजिरहेको छ बेलुका होइन। अनि अब यसो बाहिर निस्किन लाग्यो भने चाहिँ घुम्नको लागि। अब बेलुका के खिचिरहनु होइन, खासै राम्रो क्लियर आउँदैन। अब एकैचोटि भोलि भेटौँ गाइज है त।